धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षा विधेयकमा साउन 31 गतेदेखि दफावार छलफल गर्ने भएको छ। सोमबार सिंहदरबारमा बसेको समिति बैठकले विधेयकलाई छिटोभन्दा छिटो संसदमा पेश गर्नका लागि दफावार छलफल गर्ने निर्णय गरेको हो। विधेयकमा डाक्टर गोविन्द केसीसँग सरकारले गरेको सहमति र अन्य सांसदहरूले हालेका संशोधनमाथि दफावार छलफल हुनेछ। सरकारले डाक्टर केसीसँग साउन 10 गते विधेयकमा 22वटा संशोधन गर्ने सहमति गरेको थियो। डाक्टर केसीसँगको सहमति अनुसार सरकारको नेतृत्व गरिरहेको दल नेकपाले विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराएका छन् भने प्रतिपक्षी काङ्ग्रेसका सांसदहरूले पनि संशोधन दर्ता गराएका छन्। विधेयकमा 46 जना सांसदहरूले 130वटा संशोधन दर्ता गराएका छन्। विधेयकमा काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल, डेन्टल र नर्सिङ कलेज खोल्न नपाउने विषयमा पनि संशोधन हालिएको छ। यसका साथै एक विश्वविद्यालयले 5वटा कलेजलाई मात्र सम्बन्धन दिन नपाउने, उच्च शिक्षामा अध्ययनको लागि भर्ना हुन चाहने व्यक्तिले आयोगले तोकेको संस्था वा निकायले सञ्चालन गरेको प्रवेश परीक्षामा न्यूनतम 60% अङ्क ल्याई उत्तीर्ण गर्नुपर्ने, 75% सिट निशुल्क हुनुपर्ने लगायतका विषय समावेश गर्न पनि संशोधन प्रस्ताव दर्ता भएका छन्।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।